भन्न चाहन्छु। हामी सबैजना अत्यन्तै उल्लास र उमङ्गका साथ हाम्रो भाइ बहिनीहरू अझ खुसी भएर यो एउटा इतिहास तपाईँहरूले निर्माण गर्दै हुनुहुन्छ, किनभने यो ऐतिहासिक पोखरी भक्तपुर नगरको एउटा सबैभन्दा ठुलो पोखरी, यसलाई नेवारी भाषामा तपाईँहरूले सिद्ध पोखरी भनेर बुझ्नुभएको छ, यसलाई तःपुखू भनिन्छ है। यस्ता पोखरीहरू भक्तपुर नगरमा धेरै छन्। अहिले हामीसँग भएको 33 वटा भन्दा बढी पोखरीहरू अझै पनि छन्, त्योभन्दा बढी थिए। र हामीले भक्तपुर नगरपालिकामा तपाईँहरूले सुन्नुभएको छ है भाइ बहिनीहरू, पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने हाम्रो नारा छ है। त्यो नारालाई हामीले अगाडि बढाउनको लागि यसरी नै सम्पदाहरू जोगाउने काम गरिरहेका छौँ र सम्पदा जोगाउने काममा हामीले नयाँ पुस्ताको साथ लिएका छौँ। तपाईँहरू जस्तो भाइ बहिनीहरू बुझिराख्नु भएको छ है। र तपाईँहरू सबैजनाले अबको 30 वर्षपछि यो सम्पदामा हामीले पनि सफा गरेका थियौँ, यहाँ धेरै मर्मत गर्नुपर्ने बाँकी थियो र मर्मत गर्नको लागि हामीले सफा गरेका थियौँ भनेर तपाईँहरूले इतिहास रच्नुभएको छ। मैले अहिले भर्खरै पनि एकजना हाम्रो साथीले भन्नुभएको सुने, 30 वर्ष अगाडि यसरी नै सफा गर्नुभएको थियो अरे युवाहरूले। 30 वर्ष अगाडि यहाँको पानी निकालेर पछि फेरि सफा गरेर मर्मत गरेर अनि फेरि पानी 21 दिनसम्म पानी यहाँ राखिएको थियो। यति सुन्दर पोखरी थियो, यो ऐतिहासिक पोखरी थियो। र तपाईँहरूले एउटा यति अग्लो ठाउँमा पनि यसरी पोखरी कसरी बन्यो होला भनेर सोच्न सक्नुहुन्छ, किनभने भक्तपुर नगरपालिकाले तपाईँहरूलाई यस्ता सम्पदाहरू सँगसँगै जोडेर ज्ञान र विज्ञानको केन्द्र बनाउनको लागि, प्रविधिको केन्द्र बनाउनको लागि तपाईँहरूले शिक्षा लिँदै हुनुहुन्छ र यसबाट तपाईँहरूलाई केही चिजहरू तपाईँहरूको ब्याक अफ your mind भन्छ नि होइन, मानस पटलमा यो राख्नुहुनेछ, कस्तो थियो भनेर पिक्चराइज गर्नुहुन्छ तपाईँहरूले। हो, अनि पछि तपाईँहरूले ठुलो भइसकेपछि लगभग 25 देखि 30 वर्षपछि तपाईँहरूले यसरी नै यही पोखरी नभए तापनि अन्य पोखरीहरूमा पनि यस्तै समस्याहरू आउन सक्छ र त्यसमा पनि तपाईँहरूले लिडरसिप लिन सक्नुहुन्छ। यही भक्तपुरमै मात्रै गर्नुपर्छ भन्ने पनि जरुरी छैन। काठमाडौँ अन्य ठाउँहरूमा, उपत्यका बाहिर जहाँ पनि तपाईँहरूले भक्तपुरमा पढिसकेपछि भक्तपुरमा सिकेका कुराहरू अन्य ठाउँहरूमा पनि लागू गर्न सक्नुहुन्छ। त्यसैले आज तपाईँहरूले नजानिदो किसिमले लर्निङ बाई डुइङ भन्ने जुन एउटा प्रिन्सिपल छ, त्यही अनुसार तपाईँहरूले काम गरिराख्नु भएको छ, जुन अत्यन्तै सराहनीय छ। र भक्तपुर नगरपालिकाको परिवार हामी अत्यन्तै खुसी छौँ। तपाईँहरूले इन्जोय गरेर सिक्यो भने, काम गर्यो भने त्यो कुराहरू पछिसम्म सम्झिन्छ र त्यो कामलाई तपाईँहरूले अगाडि बढाउन सहज हुन्छ। मैले अघि पनि भने, यहाँ भक्तपुरमै मात्रै गर्नुपर्छ भन्ने पनि छैन, काठमाडौँ उपत्यकामा मात्रै गर्नुपर्छ भन्ने पनि छैन। जनकपुरमा हेर्न जानुभयो भने तपाईँले जनकपुरमा धेरै पोखरीहरू सुकेका छन् र यस्ता कामहरू त्यहाँ पनि गर्न सकिँदो रहेछ भन्ने कुरा सोच्न सक्नुहुन्छ यदि यहाँ जनकपुरबाट आउनुभएका भाइ बहिनीहरू यहाँ अध्ययनरत गर्नुभएको छ भनेदेखि। हो, यही कुरा सिक्ने हो। भक्तपुरबाट तपाईँहरूलाई सिकाउने, कर भरले सिकाउने होइन कि सिकेर तपाईँहरूले आफ्नो ठाउँमा काम गराउने, काम गर्ने। तपाईँहरूले स्थानीय पाठ्यक्रम पढिराख्नु भएको छ, पोखरीहरूको बारेमा पढिराख्नु भएको छ र अन्य विषयहरूमा पढिराख्नु भएको छ। यो कुराहरू तपाईँहरूले लागू गर्नको लागि अहिलेदेखि नै तपाईँहरूलाई यसरी सहभागी गराइरहेका छौँ। र सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, विशेष गरेर यहाँ पाल्नुभएका सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूलाई यसरी विद्यार्थीहरूको सहभागी चलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण कर्मचारी र यहाँका वडावासी, नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसरी आफ्नो हात अथवा सहभागिता जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यो आज यति धेरै मान्छेहरूले गर्दाखेरि पनि एउटा छेउ सकिएको छ।
फेरि पनि यो सायद अब हामीले यो आज विशेष कार्यक्रम हो, वातावरण समिति, वातावरण दिवस भएको कारणले गर्दाखेरि हामीले निरन्तर रूपमा 1 गते र 15 गते पनि गर्दै आइरहेका छौँ। यसमा पनि तपाईँहरूको साथ र सहयोग रहनेछ भन्ने मैले विश्वास लिएकी छु। समुदायहरूको धेरै चाडबाडहरू छ, चाडबाडमा खाने मात्र होइन, यस्तै कामहरू पनि गर्ने हो। अब अघि नै रविन्द्रजीले भनिसक्नु भएको छ, सिठी नख भन्ने तपाईँहरूलाई सोध्यो भने बारा खाने, चटामरी खाने पर्व हो भन्ने तपाईँहरूलाई लाग्छ, तर त्यो मात्रै होइन। त्योभन्दा ठुलो सरसफाइ गर्ने, आफ्नो घर आँगन छेउमा चोकमा ढुङ्गेधारा, इनार, पाटी, कुवाहरू सफा गर्ने र थकानपछि आज जसरी हामीले खिरको बन्दोबस्त गरेका छौँ, नास्ताको बन्दोबस्त गरेका छौँ भने त्यतिखेर हामीले भोज खान्छौँ, चटामरी र वह खान्छौँ। हो, त्यो हाम्रो लागि एनर्जी हो, हाम्रो लागि प्रोटिन चाहिने भएकोले गर्दाखेरि त्यो कुराहरू गाह्रो काम गरेपछि प्रोटिनियस खाना खानेकुराहरू खानुपर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। यसरी हामीले तपाईँहरूले आज जसरी रमाएर काम गर्नुभएको छ, त्यसरी नै त्यस्ता पर्वहरूमा पनि रमाइन्छ र खाइन्छ।